नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, पछिल्लो समय युवा वर्ग, विद्यार्थी वर्ग र विशेष गरेर गृहिणीहरूमा ढाड दुख्ने समस्या व्यापक रूपमा बढ्दै गइरहेको छ। यही समस्यालाई मध्यनजर गर्दै आज हामी दुखाइ विशेषज्ञ डाक्टर सुनिल पौडेलसँग कुराकानी गर्न खोज्दैछौँ।
ढाड दुख्ने समस्याको बारेमा पहिला कुरा गर्दा आउनुहोस् हामी बुझौँ कि ढाड कसरी बनिया हुन्छ र यसलाई कसरी हामीले दिनौँ उपयोग गर्छौँ र त्यस अनुसारले हामी गयौँ भने अझै बुझ्न सजिलो होला। यो चाहिँ हाम्रो मेरुदण्ड हो, जसलाई हामी ढाड भन्छौँ सामान्य भाषामा। गर्दनदेखि पुच्छरसम्मको भाग है। मेनली प्रायःसो व्यक्तिलाई दुख्ने एरिया भनेको लम्बार स्पाइन, लम्बोस्याक्रल स्पाइन पनि भन्छौँ, जस चाहिँ तल्लो ढाडको भाग। यो चाहिँ हाम्रो साइडबाट मेरुदण्डलाई हेर्दाको भ्यू हो। आउनुहोस् यसलाई हामीले शरीरमै हेरौँ। यो मेरुदण्डको भाग ठ्याक्क हाम्रो टाउको तलबाट सुरु हुन्छ र पुच्छरसम्म एन्ड हुन्छ र यो भाग अलिकति कर्भमा हुन्छ, जसरी हामीले यसमा देख्यौँ अगाडि पछाडि अलिकति सर्प जसरी बाङ्गिएको हुन्छ र त्यो स्वस्थ ढाडको प्रतिरूप हो। र ढाडको रोगहरूमा हामी जाँदाखेरि पहिलो हामीले के बुझ्नुपर्छ भने ढाडका प्रायः 90% रोग ढाडका मांसपेशी, जसलाई चाहिँ ढाडलाई समातेका मांसपेशीको कारण हुन्छन्। यो त ढाड भयो, यसलाई चारैतिरबाट बलियो पार्नको निम्ति मांसपेशीले समातेको हुन्छ। त्यो मांसपेशी जसलाई हामीले चाहिँ पारास्पाइनल मसल भन्छौँ, माथिदेखि तलसम्म समातेको हुन्छ। प्रायःजसो ढाडका दुखाइ यी मांसपेशीमा हुने समस्याले गर्दाखेरि हुन्छ। ती बाहेक अन्य समस्याहरू चाहिँ नसाको हड्डीमा हुने कारणहरूले पनि हुनसक्छ। पहिला आउनुहोस् हामी फेरि यो ढाडलाई राम्ररी बुझौँ। ढाडहरू जसरी हामीले यहाँ देखिया छ, एक माथि अर्को इट्टा गरी राखिया छ है, जसलाई चाहिँ हामी भर्टिब्रा भन्छौँ। र यी दुईटा भर्टिब्राको बिचमा डिस्क हुन्छ, जुन चाहिँ एक किसिमको कार्टिलेज हो। यो एक जोर्नी नै हो। यसको एउटा टुक्रालाई हामीले चाहिँ यहाँ स्याम्पलको रूपमा लिएका छौँ। ठ्याक्कै जस्तो छ यति रूपलाई मैले चाहिँ यहाँ प्रस्तुत गर्दैछु। यो भर्टिब्राहरू भयो, ढाडका हड्डीहरू भयो, त्यसको बिचमा जुन कार्टिलेज हुन्छ जसलाई चाहिँ हामी डिस्क भन्छौँ, अर्थात् हामीले सिमेन्ट पनि भन्न सक्छौँ, त्यो चाहिँ दुईटा हड्डीको बिचमा यसरी राखिएको भएको हुन्छ र बिचबाट पछाडिपट्टि बिचबाट चाहिँ टाउकोबाट जाने सबै मेन नसा बिचोबिच बिचोबिच जान्छ। यही नसाले चाहिँ हात र खुट्टामा सप्लाई गरेर आउँछ। यो नसा हामीले यहाँ हेरौँ, यो डिस्क भयो, यो हड्डीहरू भयो, यो बिचबाट यसरी गइरहेको हुन्छ है। र हरेक दुईटा हड्डीहरूको बिचमा एक जोर नसा दायाँ बायाँ निस्कन्छ र यो नसाहरू यसरी अब गर्दनमा हेर्दाखेरि यो नसा दायाँ बायाँ निस्किरहेछ र यी नसाहरू नै जोडिएर ब्राकियल प्लेक्सस बन्छ काखीमा र ती नसाहरूले चाहिँ हातलाई सप्लाई गरेको हुन्छ। यो चाहिँ गर्दनको कुरो भयो। त्यस्तै तल्लो ढाडमा हेरौँ हामी। तल्लो ढाडमा हेर्दाखेरि ढाडको दायाँ बायाँ पनि नसा निस्किरहेको हुन्छ र यी नसाहरू जोडिएर फेरि बाँडिएर चाहिँ खुट्टातिर सप्लाई गर्छ। यदि ढाडमा भएको कुनै पनि समस्याले यदि यी नसाहरूलाई असर गर्यो भने त्यसको लक्षणहरू खुट्टासम्म पैतालासम्म पनि देखिन सक्छ। थुप्रै बिरामीहरूमा या त पेन थ्रेसोल्ड बढी हुन्छ अथवा दुखाइ खप्न सक्ने क्षमता बढी हुन्छ, या त दुखाइ त हो नि भनेर हामीले चाहिँ आफ्नै काममा व्यस्त सहेर बस्छौँ या आफ्नै काममा व्यस्त हुन्छौँ। त्यसले गर्दाखेरि पहिला त ढाडको दुखाइ नै भयो, त्यो दुखाइ मांसपेशीबाट पनि सुरु हुनसक्छ अथवा हड्डी खिएर पनि सुरु हुनसक्छ, हड्डी खिएर नसा च्यापिएर पनि सुरु हुनसक्छ अथवा डिस्कले गर्दाखेरि नसा च्यापिएर पनि सुरु हुनसक्छ। सर्वप्रथम लक्षण भनेको ढाड दुख्ने नै हो। ढाड अथवा गर्दन, मेरुदण्ड कहीँ पनि दुख्न सक्छ, सर्वप्रथम लक्षण त्यो हो। तर धेरै समयसम्म यदि दुखाइ भइरह्यो भने ढाडको दुखाइ, गर्दनको दुखाइ आफै हराएर जान सक्छ, तर दुखाइ चाहिँ फेरि खुट्टा अथवा पिँडौला अथवा पैतालाहरूमा दुखाइ हुन सक्छ। अब व्यक्तिले कसरी पत्ता लगाउने भन्नुहुन्छ? ढाड दुखाइबाट अछुत यो दुनियाँमा कोही छँदै छैन। दुनियाँमा अलमोस्ट 100% व्यक्तिलाई जीवनको एक न एक क्षणमा ढाड दुख्छ नै। अघि नै भनिहालेँ, प्रायःसो दुखाइ मांसपेशीबाट सुरु हुन्छ अथवा उमेर बढी भएकालाई ढाडको हड्डी खिएर सुरु हुन्छ र थुप्रै व्यक्तिलाई आज भोलिको लाइफस्टाइलमा, आज भोलिको जीवनशैलीमा नशा च्यापिएर पनि दुखाइ हुन्छ। मेनली चाहिँ हामीले पोस्चर सबैभन्दा महत्त्वपूर्ण हाम्रो शारीरिक अवस्था, हामीले हाम्रो शारीरिक अवस्था अथवा पोस्चर ठिक राख्न नसक्दा मांसपेशीमा असर हुन्छ, लिगामेन्ट जसलाई चाहिँ ढाडले समातिर आउँछ त्यसमा असर हुन्छ, साथसाथै जुन डिस्कमा असर हुन्छ हामीले भन्यौँ त्यो कार्टिलेज डिस्कमा असर हुन्छ, त्यसले गर्दाखेरि नसामा पछि गएर कालान्तरमा असर हुन्छ, त्यसले गर्दाखेरि पनि ढाडको दुखाइ हुनसक्छ। खानपिनले एकदमै असर गर्छ। थुप्रै किसिमका खानपिनले हड्डी खिने प्रक्रिया एक्सेलरेट गर्ने अथवा हड्डी खिने प्रक्रिया बढाउने हुँदाखेरि आजभोलि कलिलै उमेरका व्यक्तिहरू पनि हड्डी बढी खिएर दुखिरहेको हुन्छ र उमेर बढ्दै गएपछि हड्डी खिएर पनि दुखिरहेको हुन्छ। र यो प्रक्रियालाई खानपिन र व्यायामको कम्बिनेसनले चाँडै ल्याउन पनि सक्छ, ढिलो ल्याउन पनि सक्छ। यदि खानपिन र व्यायाम मिलेको छ भने ढाड दुखाइलाई अलिकति पछि आउन पनि सक्छ, होइन भने हड्डी त जसरी पनि खिन छ, उमेर बढ्दै गएपछि हड्डी त खिन्छ नै, तर त्यो खिने प्रोसेसलाई यदि खानपिन राम्रो भएन, आजभोलिको सबैभन्दा महत्त्वपूर्ण खाना को इस्युमा जाउँ, सिम्पल कार्बोहाइड्रेट जस्तै सेतो भात, मैदा, चिनी बढी भएको खानाहरू, जङ्क फुडहरू, कार्बोनेटेड ड्रिङ्क्सहरू, होइन, प्याकेटका खानाहरू, अल्कोहल जातीय खानाहरू, यिनीहरूले चाहिँ शरीरमा क्याल्सियुरिया भन्ने कन्डिसन लिएर आउँछन्। क्याल्सियुरिया भनेको पिसाबबाट क्याल्सियम फ्याँकिने प्रक्रिया, र पिसाबबाट क्याल्सियम फ्याँकिने प्रक्रिया जति बढ्दै जान्छ हड्डी त्यति चाँडै खिइन्छ। हामीले खानपिनको त कुरा गऱ्यौँ, साथसाथै व्यायाम। यदि फिट मान्छे फिट छैन भने उसलाई ढाड मात्र होइन कुनै पनि रोग लाग्ने सम्भावना एकदमै बढेर जान्छ। र नेपालमा सबैभन्दा तपाईँले देख्नुहुन्छ विश्वमै सबैभन्दा कम फिट व्यक्तिहरू नेपालमा छन्। भन्नाले हामी त पूर्ण अनभिज्ञ छौँ ढाडलाई कसरी स्वस्थ राख्ने। ढाड यस्तो अङ्ग हो, हाम्रो सम्पूर्ण शरीरमा ढाड यस्तो अङ्ग हो जुन चाहिँ 24 घन्टा बाँचुन्जेल टर्चर भइरहन्छ ढाडमाथि। मुटुले पनि दुई धड्कनको बिच सानो अन्तराल पाउँछ जसमा रेस्ट गर्न पाउँछ, तर हाम्रो ढाडले कहिले रेस्ट गर्न पाएको छैन। बिहान उठ्छौँ, काममा जान्छौँ, बाथरुममा हाम्रो ऐना ठिक ठाउँमा हुँदैन, त्यत्तिकै निहुरेर गरिरहन्छौँ, लाइफ लङ निहुरेर हामीले गरिरहेछौँ, अनि हामीलाई गर्दनको समस्या आउँदैन। नुहाउने कसरी? अझै काठमाडौँमा हेर्नुहोस्, पासपोर्ट नुहाइ भन्ने छ नि, टाउको मात्र नुहाउने, अगाडि निहुरिया छ नुहाएको छ, अनि तीमध्ये 10%लाई त ढाडको समस्या हुन्छ है। त्यसपछि हामी काममा जान्छौँ, काममा कसरी बस्ने अथवा काम गर्दाखेरि कसरी सामान उठाउने, हिँडडुल गर्ने हो कि होइन, चेयरमा बसेर काम गर्दाखेरि जुन चाहिँ टेबल वर्क गर्ने हुन्छन् उनीहरूले आफ्नो पोस्चर कसरी ठिक राख्ने, यसको पनि ज्ञान छैन। अनि हामी कम्युट गर्छौँ होइन, हामी चाहिँ गाडी अथवा बाइकमा जान्छौँ, हाम्रो रोडहरू त त्यस्तै छन् है, ढाडमा असर परिरहेको हुन्छ। अनि घरि हामी उभिएर यात्रा गरिरहन्छौँ, घरि बसेर यात्रा गरिरहन्छौँ, त्यो बेला पनि ढाडमा असर छ। अनि आएर हामी घरमा समेत त्यही पोजिसनमा सुत्छौँ जुन पोजिसनले चाहिँ ढाडमा असर गर्छ। हामीलाई सुत्ने थाहा छैन, कसरी कसरी काम गर्ने थाहा छैन, कसरी बस्ने थाहा छैन भन्नाले 24 घन्टा ढाडमा त टर्चर भइरहेछ है। अब मलाई अब यो सुन्दा अचम्म लाग्दैन कि मान्छेलाई ढाडको रोग छ है, कसैले मलाई ढाडको केही पनि छैन भन्दा मलाई अचम्म लाग्छ है त। त्यही भएर हामी चाहिँ त्यति अनभिज्ञ छौँ, जनचेतनाको त्यति कमी छ। थुप्रै व्यक्तिहरू कोल्टे सुत्नुहुन्छ। यदि कोल्टे सुत्नुहुन्छ भने कोल्टे सुत्दाखेरि सिरानी ठुलो चाहियो, जसले गर्दाखेरि यहाँदेखि यो दूरी चाहिँ ठिकै रहोस्। अब थुप्रै डाक्टरले भने जस्तै अब कोल्टे सुत्दाखेरि यदि सिरानी ठुलो भएन भने त यसरी सुत्न पर्यो नि। अस्ति भर्खर एकजना पेसेन्ट देखाएको थिएँ, बिचरा 80 वर्षको बुवा हुनुहुन्थ्यो, यसरी आउनुभयो उहाँ। उसलाई त्यो बुवालाई चाहिँ 6 वर्ष अगाडि एकजना न्युरोसर्जनले के भनिदिनु भएको छ भने पातलो सिरानी लगाउनुहोस् भनिदिनु भएको छ। अब उसले पातलो सिरानी लगायो 6 वर्षसम्म, अब ढाड यसरी फ्युज भइसक्यो कि हड्डी खिएर अस्टियोफाइटहरू यसरी फ्युज भइसक्यो कि गर्दन त सिधै हुँदैन। त्यही भएर यदि कोल्टो सुत्नुहुन्छ भने ठुलो सिरानी चाहियो, यदि उत्तानो सुत्नुहुन्छ भने सिरानी नभए पनि हुन्छ अथवा पातलो सिरानी चाहियो। सिरानी लाउँदाखेरि हामीले हाम्रो टाउकोलाई सपोर्ट गर्ने होइन, गर्दनलाई सपोर्ट गर्नु जरुरी छ। उत्तानो सुत्नुहुन्छ भने घुँडाको तल एउटा ठुलो तकिया राखौँ। यदि कोल्टे सुत्नुहुन्छ भने सिरानी ठुलै राम्रो र यहाँबाट हिपलाई खुम्चाएर खुट्टा खुम्चाएर यो सिरानीलाई चाहिँ दुईटा घुँडाको बिचमा चेपेर सुत्ने। यो पोजिसनले चाहिँ ढाडमा प्रेसर क्रिएट हुन दिँदैन र ढाडमा चाहिँ अलिकति ब्लड सर्कुलेसन, हाम्रो रक्त सञ्चार राम्रो राख्छ। यो चाहिँ सुत्ने पोजिसन भयो। अब हामी चाहिँ बसेर काम गर्ने व्यक्तिहरूमा जाऊँ। बसेर काम गर्दाखेरि ढाडलाई सकेसम्म एक नम्बर त हाम्रो चेयरमा जाऊँ, बस्ने कुर्सी ढाडमा सपोर्ट गर्ने खालको एर्गोनोमिकल्ली डिजाइन भएको हुनुपर्छ। यो सकेसम्म फ्ल्याट र अलिकति हार्ड हुनु पर्यो बस्ने ठाउँ, र साथसाथै कुर्सीको कर्वेचरले चाहिँ ढाडलाई सपोर्ट गरेको हुनु पर्यो। सधैँ याद राख्नुहोस्, पछाडिको हिपले पछाडि छोएकै हुनुपर्छ।
यदि छोएन भने ढाडको पोस्चर राम्रो हुँदैन। र साथसाथै याद राख्नुपर्छ, यो कुर्सीलाई चाहिँ सकेसम्म टेबल यहाँ छ हेर्नुहोस् है त, टेबलभित्र कुर्सीलाई छिराउनुपर्छ। प्रायःसो व्यक्तिहरूले टेबलमा काम गरे या त यसरी काम गरेर देखिन्छ, यसरी काम गरेर देखिन्छ, प्रायःसोले त यसरी काम गरेर देखिन्छ। अब यसरी काम गरेर ढाड स्वस्थ होला त आफै सोच्नुहोस् है त। त्यही भएर काम गर्दाखेरि यसरी मेन्टेन गर्न सक्नुहुन्छ है। अब कम्प्युटरमा काम गर्नेको टप लेभल चाहिँ आँखासँग अलिकति लेभल मिलेको होस्, यो मोनिटरको लेभल पनि मिल्नु जरुरी छ। त्यही भएर ल्यापटपमा बढी काम गर्ने, बढी अगाडि निहुरेर काम गर्नेलाई गर्दनको ढाडको समस्या हुने कारण पनि त्यो हो। यो चाहिँ टेबल वर्क गर्ने है, टेबलमा बसेर काम गर्नेहरूको पोजिसन यस्तो हुनु जरुरी भयो। अब यसलाई हामीले यहाँ पनि हेरौँ, आफैले बुझ्न सकिन्छ यो सबै रङ पोस्चर हो, यो करेक्ट पोस्चर हो। अब चेयर राम्रो खालको छैन भने पछाडि चाहिँ एउटा रोल हालेर लम्बार, हाम्रो चाहिँ लम्बार स्पाइनलाई पछाडिको ढाडलाई चाहिँ सपोर्ट गर्न सक्छौँ। सुत्नेमा भयो, बसेर काम गर्ने भयो। अब गृहिणीहरूको लागि पनि हामीले गरौँ। यो पिक्चरलाई चाहिँ हामीले के अरे कार्पेन्टरहरूको लागि मात्र होइन, गृहिणीको लागि पनि। प्रायःसो ढाडका रोगीहरू मैले गृहिणी पनि देख्छु। गृहिणीहरूले झुकेरै सामान उचाल्नुहुन्छ, बच्चाहरूलाई पनि यसरी नै झुकेर उचाल्नुहुन्छ है, कपडा भाँडाहरू पनि यसरी झुकेर उचाल्नुहुन्छ, साथै यही झुकेर बस्ने पोजिसनमै बसेर काम गर्नुहुन्छ, जसले गर्दाखेरि ढाडमा चाहिँ बढी समस्या पैदा हुन्छ। यसको सट्टा कुनै पनि सामान उठाउँदाखेरि हामीले चाहिँ डायगोनल लिफ्ट भन्छौँ, एउटा खुट्टा खुम्चाएर सामान उठाएर ढाडलाई सिधै राखेर, यो तिनटै पोजिसनमा हेर्नुहोस् ढाड एकदम सिधै छ। यो चाहिँ हाम्रो प्रायःसो नेपालीले उठाउने पोजिसन हो, जसमा ढाड पनि झुक्या हुन्छ र गर्दन पनि झुक्या हुन्छ र त्यसमाथि हामी पानी पनि कम पिउँछौँ, डिहाइड्रेसनले त्यसै त मसल स्टिफ हुन्छ र यो अवस्थामा अगाडि झुकेर उठाउने अवस्थामा प्रायःजसोको ढाडमा चाहिँ मसल पुल, हामीले चाहिँ मसल स्पाजम देखेका हुन्छौँ। यसलाई हामीले मैले चाहिँ करेक्ट पोस्चर राखेर कसरी उठाउने त्यो सिकाउँदैछु। तल राखौँ त। अब यो कुनै पनि सामान जसलाई उठाउन छ, यहाँ राखौँ यता, एउटा खुट्टा त्यसको नजिक राख्ने, अर्को खुट्टा पछाडि राख्ने, कुनै पनि सामान जसलाई उठाउन छ त्यो राखेर खुट्टा दुइटै घुँडा खुम्च्याउने। ल मेरो ढाड हेरिरहनुहोस्, सिधै छ नि, मैले सामान समातेँ, फेरि के यो गर्न गाह्रो छ? गाह्रो छैन नि, तर हाम्रो बानी नै गलत छ है त। यसलाई फेरि म नानीलाई रिपिट गर्न भन्छु, गरौँ त, एउटा खुट्टा अगाडि, एउटा खुट्टा अगाडि, ल ढाड होइन, फेरि फेरि माथि। हाम्रो एटिट्युडै यस्तो छ कि हामी पहिल्यै ढाड खुम्च्याउने नै ट्राई गर्छौँ कि हामी ढाडलाई सिधा राखेर अगाडि जानमा गर्दैनौँ। ल बिस्तारै ढाडलाई सिधै राख्ने, सिधै जाने, घुँडा खुम्चाएर समात्ने, बिस्तारै सिधै आउनुहोस्। ल यसरी यति मात्रै गऱ्यौँ र हामीले प्रशस्त पानी मात्रै पिइरह्यौँ भने ढाडका जुन ढाड सड्किने, झस्का पस्ने यी समस्या छन्, यसलाई 100% प्रिभेन्ट गर्न सक्छौँ हामीले।
डाक्टर साहब, आज हामी ढाड दुख्ने, विशेष गरेर ढाड दुख्ने समस्याको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। हामीलाई सर्वप्रथम यो बताइदिनुहोस् न, ढाड के कारणले दुख्छ, जुन अहिले पछिल्लो समय त एकदमै व्यापक पनि भएर आइरहेको छ।
अब मेन भनेको हाम्रो ढाडलाई चाहिँ समात्ने मांसपेशी हुन्छ र त्यो मांसपेशीमा कुनै किसिमको असर पर्यो भने ढाड दुख्छ। यो चाहिँ सबैभन्दा कमनेस्ट कज हो। 90% भन्दा बढी ढाडका दुखाइहरू मांसपेशीका असरले नै दुख्छन् र साथसाथै ढाड हड्डी खिनाले पनि दुख्छ। नेपालमा दोस्रो मेजर कज भनेको हड्डी खिनाले ढाड दुख्ने। यो चाहिँ बल्ल उमेर बढेपछि जस्तै 40 भन्दा नागेपछि यो कारणले पनि हड्डी खिएर ढाड दुख्न सक्छ। र अहिले सबैभन्दा बढी देखिएको चाहिँ नसामा कुनै पनि समस्या हुनाले हाम्रो दिमागबाट जाने मेन स्पाइनल कर्ड हाम्रो मेरुदण्ड हुँदै जान्छ र हरेक दुईटा भर्टिब्रा, दुईटा हड्डीको बिचमा एकजोर नसाहरू साइडमा गइरहन्छन्, जसले चाहिँ हाम्रो शरीरमा हातमा खुट्टामा सप्लाई गरेर हुन्छ। ती नसाहरू अथवा बिचमा स्पाइनल कर्डमै कुनै पनि कारणले च्यापियो अथवा कुनै पनि असर पर्यो भने त्यो कारणले पनि नसा च्यापियो भने त्यो कारणले पनि ढाड दुख्न सक्छ।
नसा च्यापियो भने
साथसाथै रेयरमा टिबीले, ढाडको अथवा बोनको टिबीले, इन्फेक्सन, ट्युमरले पनि ढाड दुख्न सक्छ।
पछिल्लो समय चाहिँ युवा वर्गमा यो ढाड दुख्ने समस्या चाहिँ एकदमै धेरै भएको पाइन्छ, विशेष गरेर अफिसमा काम गर्नेहरूलाई चाहिँ।
हजुर हजुर हो।
यो के कारणले होला डाक्टर साहब?
अब हामीले चाहिँ ढाडलाई एब्युज गर्छौँ, ढाडको चाहिँ दुरुपयोग गर्छौँ होइन।
घरमा सुत्दादेखि काम गर्दा हरेक अवस्थामा हामीलाई चाहिँ ढाडलाई कसरी स्वस्थ अवस्थामा राख्ने अथवा ढाडको लागि के गर्ने भन्ने हामीलाई थाहा छैन, न नै हामीलाई केही सिकाइन्छ।
राख्ने
त्यस गर्दाखेरि ढाडमा कन्टिन्युस असर टर्चर हुँदाहुँदै अब शरीरले त केही सिग्नल दिनु पर्यो होइन।
हो,
पेन भनेको शरीरले सिग्नल दिने हो कि हामीलाई हामीले गरेको ठिक छैन, एटेन्सन देऊ, पे एटेन्सन भनेर चाहिँ जुन पेनको सिग्नल दिन्छ त्यो चाहिँ शरीरको इम्युन फङ्सन हो होइन। शरीरले हामीलाई चाहिँ एटेन्सन मागिरहेछ र गर्दैनौँ, एकदमै गर्दैनौँ होइन।
तर हामी त्यसलाई पनि वास्ता गर्दैनौँ।
हाम्रो पोस्चर ठिक छैन। सबैभन्दा मैले चाहिँ ध्यान बढी दिन चाहन्छु पोस्चरमा, हाम्रो शारीरिक अवस्थामा, चाहे त्यो बस्दा होस्, काम गर्दा होस्, केही उठाउँदा होस्, निहुरिनु पर्दा होस् अथवा सुत्दाखेरि होस्, हाम्रो पोस्चर करेक्ट हुनुपर्छ। ढाडका प्रायःसो प्रब्लमहरू पोस्चर अथवा शारीरिक अवस्था ठिक नराख्नाले नै पैदा भइरहेका छन्। साथसाथै त्यसमाथि पनि हामी पानी कम पिउँछौँ, डिहाइड्रेसनले गर्दाखेरि अगाडि झुक्दाखेरि ढाडका मांसपेशीहरू अलिकति तन्किने, खुम्चने अथवा जसलाई चाहिँ हामी ब्याक स्पाजम भन्छौँ, अलिकति खुम्चेको अवस्थामा सड्का पस्ने जस्तो, झड्का पस्ने त्यस्तो ढाडमा चाहिँ यो कारण पनि एकदमै बढी देखिया छ युवा जगतमा। साथसाथै आजभोलि हाम्रो जङ्क फुड, फास्ट फुडको जमाना छ। म त भन्छु फास्ट फुड फास्ट डेथ है त। त्यस कारणले एक त पानी कम पिउँछौँ, त्यसमा फास्ट फुड जसमा चाहिँ न्युट्रियन्ट्स, माइक्रो न्युट्रियन्ट्स जो शरीरलाई चाहिने फाइटो मिनरल्सहरू भयो, भिटामिन्सहरू भयो है, एन्टिअक्सिडेन्टहरू भयो, फाइटो न्युट्रियन्ट्सहरू भयो, यी आजका खानामा पाइँदै पाइँदैनन्। शरीर कसरी स्वस्थ रहने त? मांसपेशी मात्र होइन, सम्पूर्ण शरीरै स्वस्थ छैन, त्यसमाथि मांसपेशीलाई पनि चाहिने पानीको मात्रा कम छ, क्याल्सियम कमी पाइरहेछौँ हामीले, र साथसाथै माइक्रोन्युट्रियन्ट्सहरू, भिटामिन, मिनरल्स र फाइटोन्युट्रियन्ट्स कम भएको कारणले पनि समस्या एकदमै जल्दो बल्दो छ,
यो कम्प्युटरमा काम गर्नेहरूलाई पनि बढी मात्रामा यो समस्या देखिएको छ डाक्टर साहब?
एकदमै हो। फेरि आयो पोस्चरकै कुरा। कम्प्युटरमा काम गर्दा के हामी पोस्चर ठिक राखेर कम्प्युटरमा काम गर्छौँ? के मोनिटरको लेभल ठिक अवस्थामा छ जसले गर्दाखेरि गर्दन निहुरिन नपरोस्? बोन, हाम्रो हड्डी भने त एकदम कमजोर तन्तु हो, यो त फलाम अथवा स्टिल जस्तो बलियो छैन। अब हुन त हाम्रो शरीरमा सबैभन्दा बलियो मध्ये तन्तु एउटा हो, तर आज हामीले टर्चर गर्छौँ, भोलि टर्चर गर्छौँ, 30 वर्ष टर्चर गर्छौँ, 40 वर्ष टर्चर गर्छौँ, अनि समस्या त एकपटक निस्कन नै छ।
बन्यो,
त्यसमा मलाई आश्चर्य लाग्दैन है। त्यही भएर कम्प्युटरमा काम गर्दा प्रायः जसो मैले देखिरहन्छु यसरी काम गरिरहन्छन् मान्छे, गर्दनमा पनि समस्या हुन्छ, ढाडमा पनि समस्या हुन्छ। यदि पोस्चर ठिक राखेर कम्प्युटरमा काम गर्ने हो भने त्यो समस्यालाई न्यूनीकरण गर्न सकिन्छ।
तर धेरैलाई त्यही पोस्चर कसरी मिलाउने भन्ने थाहा छैन।
थाहा छैन। अब अफिसमा काम गर्दा पनि पहिले एउटा अकुपेसनल एक्सपर्ट ल्याएर अथवा फिजियोथेरापिस्ट लगेर कमसेकम सिकाउनु पऱ्यो कि यो काम गर्नेले यो यो कुरामा ख्याल राख्नुहोस् है, होइन भने यस्तो किसिमको अकुपेसनल डिजिज आउँछ। यो भने त हाम्रो काम बढी भएर अथवा काम गर्दा नमिलेर भएको रोग न हो, त्यसलाई सम्पूर्णतया एभोइड गर्न चाहिँ सकिन्छ।
यो महिलाहरूमा कतिको समस्या छ डाक्टर साहब, कस्तो पाउनु भएको छ यहाँले?
एकदमै बढी छ है। हामी नेपाली महिलाहरू अफिसमा पनि आजभोलि सहरमा हेर्ने हो भने त अफिसमा पनि काम गर्नुपर्छ, घरमा पनि काम गर्नुपर्छ है, डबल काम छ।
डबल काम छ।
त्यसले गर्दाखेरि पनि स्वस्थ छैनन्। र साथसाथै फिटनेसको कमी, एक फिटनेसको कमी, फिटनेसको कमी, फिटनेसको कमी। म सबैलाई भन्न चाहन्छु नेपालीमा फिटनेसको त्यति सचेतता छैन। हामी एकदमै चाहिँ अनभिज्ञ छौँ। यदि शरीर फिट भयो भने न हामीले बढी काम गर्न सक्छौँ। मान्छेले भन्छ मसँग फिटनेसको लागि समय छैन, काम गर्दा म थाकिसकेको हुन्छु।
हो,
त्यो थकान हटाउन पनि फिटनेस चाहिन्छ अनि मान्छेले बुझ्दैन।
बुझ्दैन।
यदि राम्रै फिट भयो भने त त्यो जुन काम चाहिँ उसले आधी घन्टा लाएर गर्नु छ, 15 मिनटमा सिद्धिन सक्छ नि, त्यो मान्छेले रियलाइज गरिरहेको हुँदैन।
के गर्नु जरुरी छ त डाक्टर साहब फिटनेसका लागि,
फिटनेसको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको कार्डियो व्यायाम अथवा मुटु अलिकति धड्किने गरी, सास स्वाँ स्वाँ हुने गरी गर्ने खालका व्यायाम। अब थुप्रै व्यक्तिले योग गर्नुहुन्छ, ठिक छ, आफ्नो ठाउँमा एकदमै ठिक छ, आन्तरिक अङ्गहरूको लागि होइन, मुटुको लागि, सबै चिजको लागि त्यो ठिक छ। तर साथसाथै कार्डियो व्यायामभन्दा महत्त्वपूर्ण व्यायाम दुनियाँमा छँदै छैन। त्यसको निम्ति सबैभन्दा सरल चिज या त लम्केर हिँड्ने है, उकालो ओह्रालो बाटोमा लम्केर हिँड्ने अथवा दौडिने, जसले जहाँ पनि बिना पैसा गर्न सक्ने व्यायाम भनेको फिट रहन यो हो। र त्यसको साथसाथै आजभोलि टिभीमै हेरेर घरमै पनि योगा सिक्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ। साथसाथै पौडिने व्यायाम दुनियाँको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो व्यायाम भनेको स्वस्थताको फिटनेसको निम्ति पौडिने व्यायामहरू गर्न सक्नुभयो भने स्वस्थ एकदम फिट रहन सक्नुहुन्छ।
स्वस्थ राख्नु?
जति फिट रहनुभयो त्यति स्वस्थ रहनुभयो र जति फिट रहनुहुन्छ ढाडको रोग हुने सम्भावना पनि त्यति नै कम हुन्छ।
जस्तो नशा च्यापिने पनि एकदमै धेरै बढेर गएको पाउँछौँ हामी। नशा चाहिँ के कारणले च्यापिन्छ डाक्टर साहब?
विकराल रूपमा बढ्दैछ है।
हो,
नशा च्यापिने हरेक 2-3 जना मध्ये एकजनालाई नशा च्यापिरहेछ।
एकजनाले मलाई नशा च्यापियो भनेर भनेको हामी सुन्न पाउँछौँ र हस्पिटल जाने हो भने पनि त्यस्ता बिरामीहरू प्रशस्तै भेटिन्छन्।
एकदमै हो, हो, एकदमै हो। अब यसलाई फेरि म हाम्रो ढाडकै प्रतिरूपमै बुझाउन चाहन्छु। हाम्रो ढाडलाई मांसपेशीले समातेको हुन्छ, अगाडि पछाडिको मांसपेशी, साथसाथै कोर मांसपेशी र एब्डोमिनल मांसपेशी, पेटको मांसपेशी पनि उत्तिकै महत्त्वपूर्ण छ ढाडको फिटनेसको लागि। यसलाई समात्ने मांसपेशी एक नम्बरमा फिट रहन पर्यो, त्यही भएर मैले फिटनेसको कुरा गरेको। साथसाथै यसलाई असर पर्ने गरी काम गर्न भएन, चाहे त्यो टेबलमा काम गर्दा होस् या निहुरेर उचाल्दाखेरि होस् या गृहिणीले घरमा झाडु बढार्दा होस् या पोछा लाउँदा होस् है त। म गृहिणीहरूलाई भन्ने गर्छु, अब त्यो निहुरिनु पर्ने पोछा एकदमै हाम्रा त हरेक घरमा हेर्नुहोस् कुचो त्यही निहुरेर लाउने होइन र, पोछा पनि निहुरेर लाउने होइन।
त्यो कुचो लाउँदा पनि ध्यान दिनु पर्यो।
अनि महिलाले घरमा 3 पटक त त्यही गर्नुपर्छ दिनमा, अनि ढाडको समस्या उहाँलाई नभएर कसलाई हुने? त्यसमा पनि उठेरै लाउन मिल्ने खालको झाडु प्रयोग गर्नुहोस्, उठेरै लाउन मिल्ने पोछा प्रयोग गर्नुहोस् है, काउन्टरमै लुगा धुनुहोस्, काउन्टरमै भाँडा धुनुहोस्। यति मात्रै गरियो भने गृहिणीहरूको समस्या पनि समाधान हुन्छ नि। र यो एकदमै सजिलो छ, जसले जहाँ पनि गर्न सक्छ, तर हाम्रो बानी नै खराब छ। सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको हामीले चाहिँ बानी नै बिगारेका छौँ। हरेक काम गर्दा अगाडि निहुरिन्छौँ, ढाडलाई असर गर्छ। टेबलमा पनि अगाडि निहुरेर काम गर्छौँ, जसले गर्दाखेरि ढाडलाई असर पर्छ र यो विकराल रूपमा बढ्दैछ। अब मांसपेशीमा समस्या छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ मांसपेशी छोटिएर खुम्चिएर पनि यो नशा च्यापिन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको आजभोलि देखिएको डिस्कको समस्या हो। डिस्कमा पानीको मात्रा कम हुँदैछ र ढाडको स्वस्थता पनि कम छ। र यो अवस्थामा हामी अगाडि निहुरेको, यो अगाडि निहुरेको अवस्थामा यो जुन सिमेन्ट छ डिस्कको, यो पछाडि सर्छ। पछाडि सर्ने बित्तिकै पछाडि के छ? स्पाइनल कर्ड र स्पाइनल नर्भ्स है। यी तीनवटा मध्ये दुईतिरको स्पाइनल नर्भ्स र स्पाइनल कर्ड मध्ये एउटा च्यापिन्छ। त्यही भएर म हरेक व्यक्तिलाई भन्न चाहन्छु, अगाडि ननिहुरिनुहोस्, अगाडि ननिहुरिनुहोस्। जति अगाडि निहुरियो त्यति डिस्क पछाडि सर्छ, जति डिस्क पछाडि सर्छ त्यति नशा च्यापिने सम्भावना बढ्छ। त्यही भएर नै आजभोलि हामीले देखेका छौँ, गाउँमा मात्र होइन सहरमा सबैभन्दा विकराल छ। किनकि मान्छेले घरमा पनि बिजी छ, अफिसमा पनि बिजी छ, अनि कम्युट गर्छ प्रायः जसो बाइक, अनि हाम्रो रोड पनि त्यस्तै छन्।
अफिसमा पनि बिजी छ,
ढाडमा असर परे परेछ, नसामा असर परे परेछ र एकपटक नसामा असर परिसकेपछि निहुरेर गर्ने काममा पूर्णतया बन्देज लाउनै पर्छ। यदि बन्देज लाउन सकिएन भने ढाडको समस्या फेरि आउन सक्छ।
जिन्दगीभर समस्या देखिन सक्छ। भनेपछि महिला पुरुष कुन जमातमा छ यो बढी मात्रामा छ यो समस्या? यहाँको अनुभवले के भन्छ?
पुरुषहरूभन्दा महिलामै मैले बढी देखाएको छु, तर महिलाहरूमा दुखाइ बढी सहन सक्ने क्षमता भएर हुनुपर्छ। डक्टर कहाँ भने पुरुषहरू बढी आउँछ, किनकि महिलालाई लिएर जान नि पुरुषै चाहियो, फेरि यस्तो छ अवस्था त।
चाहियो।
तर महिला र पुरुष यो केही छैन, महिलालाई हुने सम्भावना चाहिँ बढी छ, किनकि अब आजको सहरका महिला भने अफिस पनि गर्नु पर्यो, घर पनि गर्नु पर्यो, त्यही भएर महिलालाई बढी सम्भावना हुन्छ।
यो बालबालिकामा चाहिँ हुने सम्भावना कतिको हुन्छ डाक्टर साहब?
एकदमै छ। मैले त अस्ति भर्खरै 14 वर्षको बच्चामा पनि गर्दनको नसा च्यापिएको देखिएको थिएँ। अब पढ्ने कसरी? अगाडि झुकेरै छ, न टिचरले भन्छ कि पोस्चर करेक्ट राखेर पढ, न अभिभावकले भन्नुहुन्छ कि पोस्चर करेक्ट राखेर पढ। अनि अगाडि झुक्दा झुक्दा हड्डी खिने समस्या पनि पहिल्यै हुन्छ, साथसाथै नसा च्यापिने सम्भावना पनि बढेर जान्छ।
भनेपछि यो विद्यार्थी वर्गमा पनि व्यापक रूपमा छ।
एकदमै एकदमै व्यापक रूपमा छ विद्यार्थीमा, किनकि प्रायः जसो अगाडि निहुरेर नै पढ्छन्, चाहे त्यो भुइँमा पढ्दा होस् या डेस्कमा पढ्दा होस्, होइन, टेबलमा पढ्दा पनि हामी त निहुरेरै पढ्ने देखाएको छौँ होइन। त्यसले गर्दाखेरि आज बरु घोप्टो सुतेर पढ्नु अलिकति बेटर होला।
अझ कति त सुतेर पढ्ने पनि हुन्छ।
यदि कुनै पनि व्यक्तिले घोप्टो सुतेर अलिकति जुन सर्प, गोमन सर्पको पोजिसनमा, भुजङ्गासन पोजिसन भनौँ, त्यसमा जसले पढ्ने गरेको छ दिनको 1 घन्टा, त्यसलाई ढाडको रोग कम हुन्छ। र अहिले न्युजिल्यान्डको नयाँ साइन्टिस्ट हुनुहुन्छ मेकेन्जी भन्ने, उहाँले मेकेन्जी थेरापी, मेकेन्जी यो डायग्नोसिस पद्धति ल्याउनु भयो, उहाँले पनि यसैलाई जोड दिनुहुन्छ, सकेसम्म ढाडलाई पछाडि झुकाएर काम गर, किनकि 99.999% कामहरू अगाडि झुकेर नै गर्छौ। त्यही भएर कुनै पनि काम पोसिबल छ भने पछाडि झुकेरै गर, घोप्टो सुत अथवा घोप्टो सुतेर दिनको 1 अथवा 2 घन्टा पढ, त्यसले पनि ढाडको समस्या आउनलाई रोक्न सक्छ।
अब यही त समस्याका कुरा भयो डाक्टर साहब। अब उपचार पद्धति चाहिँ कस्तो छ नेपालमा, कस्तो पाउनु भएको छ यहाँले? यो सम्पूर्ण रूपमा निको हुन्छ यो समस्या अथवा यसलाई हामीले रोकथाम मात्रै गर्छौँ, कस्तो छ?
रोकथाम एकदमै सजिलो छ र रोकथाम यदि हामीले जनमानसलाई सचेत गराउने हो भने घरमै हुनसक्छ, अफिसमै हुनसक्छ र कथम कदाचित भइहाल्यो भने कसरी उपचार गर्ने है, त्यसमा फिजिसियन अथवा एउटा एलोप्याथिक डक्टर पनि उत्तिकै भूमिका हुन्छ, साथसाथै एउटा लाइफस्टाइल डक्टरको पनि त्यत्तिकै भूमिका हुन्छ, साथसाथै फिजियोथेरापिस्टको पनि उत्तिकै भूमिका हुन्छ। थुप्रै व्यक्तिहरू ढाडको कुनै रोग लागेमा जान्छन्, औषधि खान्छन्, आउँछन्, अनि फेरि 15 दिनमा फेरि त्यही रोग छ, फेरि औषधि खायो फेरि त्यही रोग छ। तर यदि हामीले त्यो व्यक्तिलाई बताउने हो भने रोग कसरी पैदा भएको छ र त्यसलाई कसरी एभोइड गर्न सक्नुहुन्छ, घरमा कसरी उपचार गर्ने, यदि त्यो सिकाउने हो भने त त्यो त पूर्ण रूपमा निर्मूल हुने भयो नि।
हो।
अपरेसन गर्नै पर्छ भनेका थुप्रै रोगीहरूलाई पनि अपरेसन गरिरहनु नपर्ने हामीले देखेका छौँ। थुप्रै बिरामीहरू जसलाई चाहिँ अपरेसन गर्न पर्छ भनेका छौँ, हामीले बिना अपरेसन नै ठिक गराइरहेछौँ र 100% ठिक गराइरहेछौँ। तर जसरी स्वस्थ व्यक्तिलाई हुनसक्छ भने रोगी भएको व्यक्तिलाई त फेरि त्यो बल्झिन सक्छ, रिल्याप्सको सम्भावना उस्तै छ, चाहे त्यो स्वस्थ व्यक्ति होस् या रोगी होस्। त्यही भएर यो नसर्ने रोग हो। नसर्ने रोग कसैबाट सरेर त आएको होइन, सरेर आएको भए पो ल 7 दिनको औषधि खानुहोस् तपाईँ ठिक हुनुहुन्छ भन्न मिल्थ्यो, सरेको त होइन। नसरेपछि आफै सचेत हुनु जरुरी छ। जबसम्म हामीले आफ्नो बानी सुधार्दैनौँ, जबसम्म हामी आफै सचेत हुँदैनौँ, जबसम्म हामीले लाइफस्टाइल करेक्ट गर्दैनौँ, जबसम्म पोस्चुरल करेक्सनमा आउँदैनौँ, हामीले शारीरिक अवस्था कसरी राख्ने भन्नेमा सिक्दैनौँ, तबसम्म ढाड रोगको पूर्णतया उपचार असम्भव छ। यसमा अब थुप्रै व्यक्तिहरू जस्तै ट्युमर भएको छ अथवा इन्फेक्सन छ है, जसलाई फाल्नै पर्छ, थुप्रै नशा च्यापिएको अवस्थामा जसमा चाहिँ खुट्टाहरू चल्न छोड्छ अथवा खुट्टाका मांसपेशीहरू कमजोर भएर जान्छन्, त्यो अवस्थामा अपरेसन एकदमै जरुरी पर्छ। तर इभन अमेरिकन गाइडलाइन हेर्नुहोस् या युरोपियन गाइडलाइन हेर्नुहोस्, थुप्रै ती बाहेक थुप्रै अवस्थामा नसा च्यापिँदैमा अपरेसन गरिहाल्न पर्दैन, डराइहाल्न पर्दैन। स्पार्क हेल्थ होम स्थापना भएकै त्यही यसैको लागि र हामीसँग त्यो बेस्ट दुनियाँका बेस्ट एक्सपर्टहरू छन् जसमा चाहिँ हामीले ढाडको मात्रै फोकस गरेर हामीले उपचार गर्ने गरेका छौँ। र यो उपचारमा हामीले फिजिसियन मात्र होइन, फिजियोथेरापिस्ट मात्र होइन, सम्पूर्ण लाइफस्टाइलको डक्टरहरू पनि राखेर अन्डर वान रुफ है, एउटै छानामुनि सम्पूर्ण सुविधा हामीले प्रदान गर्छौँ। त्यहाँ आउने बित्तिकै उहाँले घरमा कसरी काम गर्नु पर्यो, हामीले के व्यायाम गर्ने, कसरी गर्ने, कुन चाहिँ नसा च्यापिँदा कुन चाहिँ गर्नुहुन्न, कुन चाहिँ व्यायाम गर्दाखेरि फाइदा हुन्छ, साथसाथै औषधि के खाने, कसरी खाने र उपचार फिजियोथेरापीमा थुप्रै मोडालिटिजहरू, हाइड्रोथेरापीका थुप्रै मोडालिटिजहरू होइन, मसाज थेरापीका थुप्रै मोडालिटिजहरू हामीले अन्डर वान रुफै दिने गरेका छौँ। साथसाथै नेपालमा पहिलो पटक हामीले म्यानुअल तथा म्यानिपुलेसन थेरापी पनि नेपालमा इन्ट्रोड्युस गरेका छौँ। र यी सबै कम्बिनेसन अफ ट्रिटमेन्ट भनौँ न, हामी चाहिँ मल्टिडिसिप्लिनरी एप्रोच है, थुप्रै डिसिप्लिन थुप्रै प्याथीहरूका एक्सपर्टहरूलाई अन्डर वान रुफ राखेर हामीले जुन चाहिँ एप्रोच दिने गरेका छौँ उपचारको, त्यसले चाहिँ एकदमै राम्रो रिजल्ट दिइरहेछ आजभोलि।
र हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँले चाहिँ जुन ग्रुप चाहिँ बढी समस्यामा पर्न सक्छन् भनेर भन्नुभएको छ, महिलाहरू जो अफिसमा काम गर्ने, युवावर्गहरू, इभन बालबालिका विद्यार्थीहरू जो पढिरहेका छन्, उनीहरूका लागि चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ
ढाड एकदमै सही।
ताकि यो समस्या नआओस्?
सबैभन्दा बढी अहिले जुन ढाडको रोगहरू विकराल रूपमा देखिएको छ त्यसको लागि प्रशस्त पानी पिउनुहोस्, शाकाहारी
त्यो प्रशस्त भनेको चाहिँ कति हुन्छ डाक्टर साहब?
1.5 देखि 2 लिटर मिनिमम होइन, 1.5-2 लिटर पानी पिए पुग्छ। 1.5-2 लिटर पानी दिनभरिमा पिउनुहोस्। साथसाथै फलफुल, सागपात, सलाद, तरकारी सकेसम्म बढी खानुहोस्, दिनौँ व्यायाम गर्नुहोस् र फिट रहनुहोस्। साथसाथै सिक्नुहोस् आफ्नो ढाडको रोग कसरी ठिक गर्न सक्नुहुन्छ, साथसाथै यो रोग लाग्न नदिने उपायहरू के के हुन् त, त्यो राम्ररी सिकियो भने र पोस्चर, शारीरिक अवस्था राम्ररी तपाईँले काम गर्दा, रेस्ट गर्दा अथवा पढ्दा यदि आफ्नो शारीरिक अवस्था राम्ररी राख्नुभयो भने ढाडको रोग आउनै पाउँदैन।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई चान्स दिनुभयो।
दर्शकवृन्द, आज हामीले ढाड दुख्ने समस्या र यसको उपचार पद्धतिका बारेमा कुराकानी गर्यौं। दर्शकवृन्द, पक्कै पनि कुनै पनि समस्या आउनुभन्दा अगाडि नै सावधानी अपनाइयो भने त्यो अति नै राम्रो हुन्छ। हवस् त, आजको लागि एभिन्युज एट हेल्थ यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।